जिल्लाको मायादेवी गाउँपालिकामा सञ्चालित मानसिक स्वास्थ्य परियोजनाको अनुगमन गरिएको छ। दलित समाजसेवी विकास केन्द्र र युनाइटेड मिसन टु नेपालको साझेदारीमा सञ्चालित सो परियोजनाको अनुगमन गरिएको हो। अनुगमनमा मायादेवी गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी र दलित सामाजिक विकास केन्द्रका पदाधिकारी, परियोजनाका कर्मचारी लगायतको टोलीले अनुगमन गरेका थिए। अनुगमनको क्रममा मायादेवी गाउँपालिकाको बरहीमा मानसिक समस्यामा परेका व्यक्तिहरूले आय आर्जनमा राम्रो आम्दानी गरेका छन्। त्यस्तै मायादेवीको अभिराव स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट र सिनियर अहेबलाई परियोजनाले तालिम समेत प्रदान गरेको थियो। सो तालिमले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई पहिचान गर्न र परामर्श गर्न सजिलो भएको चिकित्सकहरूको भनाइ छ। त्यस्तै भैँसकुण्डमा मानसिक स्वास्थ्य समस्यामा परेका 14 जना महिलाहरूको समूहमा पनि टोलीले अनुगमन गरेको थियो। समस्यामा परेका महिलाहरूको परियोजनाबाट हामीलाई धेरै फाइदा, उनीहरूले आफूलाई धेरै फाइदा भएको बताएका छन्। सो अवसरमा बोल्दै गाउँपालिकाकी उपाध्यक्ष सरस्वती यादवले परियोजना सकिए पनि समस्यामा परेकाहरूलाई आउने दिनमा पालिकाले सहयोग सहकार्य गर्ने बताउनुभयो। त्यस्तै गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख महेन्द्र यादवले आउने आर्थिक वर्षमा मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई आय आर्जनमा सहयोग गर्ने बताउनुभयो।
आज हामी मायादेवी गाउँपालिकामा दलित सामाजिक विकास केन्द्र युनाइटेड मिसन टु संयुक्त नेपालको संयुक्त साझेदारीमा सञ्चालित मानसिक स्वास्थ्य परियोजना अन्तर्गत संयुक्त अनुगमनको लागि हामी आएका चाहिँ छौँ। हामीले गर्दै आएको कामहरू के कतिको चाहिँ प्रभावकारी भएको चाहिँ छ, समस्या के कस्तो चाहिँ छ, आगामी दिनमा कसरी के सुधार गर्न सक्छौँ भन्ने सन्दर्भमा हामी आएको हौँ।
पालिकाको बरही, अभिराव र भैँसकुण्डमा सञ्चालित परियोजनाको संयुक्त अनुगमन गर्नुभएको थियो।
मायादेवी गाउँपालिकाको वडा नम्बर 1 बरही और अभिराव स्वास्थ्य चौकी और वडा नम्बर 2 के भैंसकुंडा गांव में ये आपके मानसिक स्वास्थ्य समस्या में पड़ल 14 जने के टीम में हमरे आवा गए। उन्हन के सारा बात बूझ सूझ के आज हमरे लोग अनुगमन करा गए। वास्तव में जनता में ये मानसिक स्वास्थ्य समस्या पड़ल व्यक्ति बहुत है और एका हमरे मायादेवी गाउँपालिका का अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, सामाजिक विकास शाखा अधिकृत लगायत शाखा प्रमुख लोग, साथी लोग हमरे लोग टीम में आवा गए रहा और सब जने ये चीज़ के हमरे चिंतन मनन करा गया है।